म कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर भरतपुर महानगरपालिका वार्ड नम्बर 21बाट विशेष गरेर कृष्ण कुमार गुरुङ सर हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमका कृष्ण कुमार गुरुङ सरले चाहिँ अबका वर्तमान अवस्थामा लिएर आउनु भएको छ भन्ने कुरा थोरै जानकारी दिन गइरहेछौँ। जस्तो वर्तमान अवस्थामा कृष्ण कुमार गुरुङ सर अब शिक्षा, स्वास्थ्य, रोजगारका लागि चाहिँ आफ्नो वडाका जनता जान्न, सत्य सत्य कुरा जान्न र बुझ्न चाहन्छन् कि अब विकास, समृद्धि, उन्नतिका लागि के कस्ता किसिमका एजेन्डा र योजना?
अब विकासको हामीहरूले अब
एजेन्डा भन्दाखेरि हामीहरूले भरतपुर महानगरपालिकाबाट नै हामीहरूले बजेट विनियोजन गरिसकेका छौँ। बजेट यथार्थमा भन्नुहुन्छ भने हामीहरूलाई सिलिङ आइसकेको छ 3 करोड 50 लाखको। अब त्यसैलाई हामी शिक्षामा एउटा हामी कुनै पनि सिलिङलाई टेकेर बाहिर जान सक्दैनौँ। शिक्षा र स्वास्थ्यमा जब हामीलाई आएको छ 25 लाख रुपियाँ, 25 लाखलाई हामीहरू अहिले मात्रै हालसालै अब तपाईँहरू आउनुभन्दा केही समय अगाडि मात्रै हामीहरू बजेट विनियोजन गर्दैछौँ। त्यो 25 लाखलाई हाम्रो 21 नम्बर वार्डभित्रै पनि लगभग लगभग दुईवटा माध्यमिक विद्यालय छ हामीहरूको र निमावि एउटा छ र प्रावि हामीहरूसँग अहिले 3वटा प्रावि छ। त्यो 3वटा प्राविलाई हामीहरूले बराबरी हिसाबमा र कुन कुन चाहिँ शिक्षा विद्यालयलाई कति गर्नुपर्छ भन्ने कुराहरू हामीहरूले बराबरी कसैलाई पनि काखा कसैलाई पनि पाखा नगरिकन हामीहरूले शिक्षाको विषयमा 25 लाख रुपियाँलाई विनियोजन गरेका छौँ।
विनियोजन
जुन भरतपुर महानगरपालिकाबाट आएको 25 लाख छ त्यसैलाई नै हामीले विनियोजन गर्दैछौँ।
स्वास्थ्यका लागि चाहिँ अब वर्तमान अवस्थामा जहाँ भवन बनेका छैनन्, जहाँ औषधि छैनन्, जहाँ चाहिँ स्वास्थ्य कर्मीहरूको
समस्या छ।
स्वास्थ्यको कुरै गर्नुपर्दाखेरि राज्यबाट जुन हजुरले कुरा उठाउनुभयो भवन निर्माणको लागि भनेर हामीहरूको भवन निर्माण हुँदैछ र महानगरपालिकाले छुट्याएर दिएको भनेको 12,50,000 रुपियाँ, 12 करोड 50 हजार रुपियाँ, होइन सरी 12,50,000लाई हामीहरूले अब स्वास्थ्यलाई 5 लाख रुपियाँ हामीले शिविरको लागि भनेर हामीले छुट्याइसकेका छौँ र 3 लाख रुपियाँ हाम्रो यो जुन नौजना हाम्रो स्वास्थ्य बाटै छुट्याएका छन् उहाँहरूलाई हामीले 3 लाख रुपियाँ छुट्याइदिएका छौँ। उहाँहरूलाई गाउँ गाउँमा स्वास्थ्य शिविर चलाउनको लागि भनेर उहाँहरूलाई हामीले साइकल किन्ने एउटा छाताको व्यवस्था गरिदिने भनेर अब तपाईँ बर्खाको समय छ, बर्खाको समयलाई पनि हामीहरूले उहाँहरूलाई अलिकति मध्यनजर राखेर छाता र साइकलको व्यवस्था गर्ने भनेर उहाँहरूलाई छुट्याइदिएका छौँ। र त्यस्तै गरी हामीहरूले त्यो स्वास्थ्यकै बजेटबाट हामीहरू अरू पूर्वाधार विकासको लागि हामीले त्यो बजेटलाई
सरलाई नै किन जनताले चाहिँ भोट दिएर जिताउनु भयो? वर्तमान त्यति बेलाको अवस्थामा चाहिँ अरू पनि उम्मेदवार र वडाध्यक्षहरू चाहिँ चुनावी मैदानमा हुनुहुन्थ्यो, तर कृष्ण कुमार सरलाई नै जनताले रोज्नुको र उहाँलाई भोट दिएर जिताउनुको कारण के हो र अब कृष्ण कुमार गुरुङ सरले के यो योजना, लक्ष्य र एजेन्डासहित जनतालाई चाहिँ अब के दिन सक्नुहुन्छ वर्तमान अवस्थामा कृष्ण?
अब मलाई नै जनताले किन रोजे, मेरो पक्षी साथीहरू पनि थिए, प्रश्न गर्नुभयो। मलाई नै जनताले किन रोजे भन्ने प्रश्नमा म के भन्न चाहन्छु, 54 सालदेखि विवाह
भन्दै म कमल कटुवाल पनि अहिले म बिदा चाहन्छु। हस् त, news19np.comमा कुरा राखिदिनु भएकोमा